नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनु होला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।
ए साली चिया बनेन? कस्तो एक कप चिया खाऊँ भनेको।
ल्याउँदैछ हौ, ल्याउँदैछु भेना।
ए पाकिसकेको?
पाकिसक्यो लु नि। के गर्नु भयो के भेनाजी, यो हात छोड्नु त।
मैले के गरेँ, चिया त सबै रहेछ त। कसो नरम हात रहेछ।
हेत्तेरिका भेनाजी के गर्नुभएको है?
मैले के गर्ने, चिया त पक्रेको नि।
अहिले दिदीले देख्नुभयो भने के भन्नुहुन्छ?
देख्दैन देख्दैन, मैले नराम्रो काम गरेको छैन। यसो हात नरम छ कि कस्तो छ भने यसो छामेको मात्रै हो,
किन छाम्नु पर्ने नि?
हात पनि छाम्ने नहुने।
आफ्नो बहिनी जस्तो मान्छेको हात छाम्नलाई नि हात छाम्नु पर्ने अनि समात्नु पर्ने, तपाईँलाई अलिकति लाज शरम हुन्न?
कस्तो गुलियो न गुलियो रहेछ, चिनी कति धेरै हालेको त।
होइन, कहिले चिनी धेरै भयो कहिले
अनि के को लाज हो साली, कस्तो छ भने यसो छाम्ने पनि नहुने।
नछुटो के मेरो मामुको हात ठुल बाबा।
होइन, अलिकति तपाईँलाई लाज हुन्न?
के को लाज, नराम्रो के गरेको छैन, यसो हात छुन के गर्ने, नराम्रो नेगेटिभ सोच्छ
सोच्दैन त?
कस्तो रहेछ।
त्यही पनि बच्चा यहीँ छ। होइन के म दुःख पाएर यहाँ आएर बस्यो भन्दैमा तपाईँले त्यस्तो व्यवहार गर्नुपर्छ?
अनि मैले तिमीले दुःख पायो मेरो साली भनेर मैले हेपेको होइन त। कस्तो के छ यसो भनेर हात नारी पनि छामेको भने के छाम्नु पर्ने के गल्ती त हुन्न त।
गल्ती हुन्न रे। सालीको हात समाउँदा के हुन्छ? आफ्नो बुढीको त भनेको टाइममा हात समाउन पाउँदिनँ भनेपछि त मलाई धेरै रिस नआउनु, दिदीलाई भनिदिन्छु अनि थाहा हुन्छ।
नरिस नरिसाउ,
दिदीलाई भनिदिन्छु अनि थाहा हुन्छ।
किन रिसाउ साली? साली भनेको आधी घर अलि हुन्छ अरे के, गुन्द्रुक पकाउनु के अरे गुन्द्रुक पकाउनु पर्ने साली पकाउनु पर्ने उखान थाहा छैन त्यति पनि।
चाहिँदो नचाहिँदो बोलेर बस्ने होइन है, मलाई रिस उठ्छ भेना।
ल पसल गएर चाउ के अरे त्यो सानो खालको चाउचाउ आउँछ, ल
आउँदैन यो 10 रुपियाँले।
न त्यो के अरे चक्लेटहरू आउँछ, जाऊ छोरी जाऊ, चक्लेट धेरै आउँछ।
मम्मी अहिले आउँछु ल पसल गएर।
ल ल जाऊ छिटो गएर त्यो जे पाइ त्यो नकिन है, बोतल चाहिँ राख न।
किन तर्केको? सँगै बसेर गफ गर्नु मन थियो,
ऊ यहाँ टाढा बसेर अलि 10 ऊ कदम टाढा बसेर बोल्नु कुरा।
पर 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 सर्छ।
अलि उता जानु हो। अहिले गाउँले देख्यो भने दिदीले देख्यो भने के भन्नु?
दिदी घाँस काट्नु गएको छ के बस्नु बाबुमा,
अनि तपाईँ पनि गोबर सोर्न जानु नि त,
कहाँ जान्छु भन्।
म खाना बनाउँछु। होइन दिदी नभएको बेलामा जतिखेर यस्तो व्यवहार किन गर्नुहुन्छ के भेना?
साली देखेपछि मनै मान्दैन, साली जहाँ जान्छ मन पनि त्यही जाम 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 लाग्छ मेरो मन।
यो तातो चियाले फेरि टाउकोमा खनाइदिन्छु नि फेरि भेना, धेरै अलिकति होस गरेर मात्रै बोल्नु मसँग।
होइन हौ, साली त कराउँछ के हो,
कडा त हुन्छ त, आफ्नो बाउ सरौको मान्छेले यसरी साली साली भनेर बहिनी भन्दा भइहाल्थ्यो नि।
भेनाकै हक लाग्छ साली।
हक लाग्छ भनेर लाइन लाइन सबै लिएर आउनु, साली परेको जति सबै।
अरू त ल्याउँदैन, अरू किन ल्याउनु?
अलि उता जानु त,
उता ल ल
उता जानु भनेको क्या?
उता त गइरहेको छु त। ल कस्तो रहेछ,
यसैले हान्छु म फेरि दिदीलाई भनिदिउँ दिदीलाई
मैले के पो गरेछु त?
यहाँ
किन नजिक नजिक टाँसेर बस्नुपर्ने त मसँग?
म यो अघिदेखि यहीँ बसेँ, कहाँ नजिक टाँसेको छु।
पागल भयो क्या हो कि बिहान बिहानै रक्सी धोकेर आएको? म त रिस पो उठ्छ, म त सराप्न पो मन लाग्छ।
अनि सालीले चिया पकाएर दियो के अरे, त्यही चिया खाएको नि।
भेना सेना भन्दिनँ नि फेरि, म त त्यसरी पो सराप आउँछ त मेरो मुखमा त फेरि। म भनिदिन्छु दिदीलाई, दिदी आएपछि म सबै कुरा भनिदिन्छु।
आशीर्वाद लागोस् है।
किन के लागोस्?
अनि सराप्छु भनेपछि त अनि आशीर्वाद लागोस् भनेको।
किन सराप्दैन त यस्तो व्यवहार गर्नेले? आफ्नो छोरी जस्तो मान्छेलाई यस्तो व्यवहार गर्नलाई गर्ने मान्छेलाई नसरापिकन के गर्नु?
आउन नि बसौँ नि,
परेको छैन।
आउन यहाँ बसौँ सँगै।
किन बस्नु? दिदीलाई बोलाएर बसाउनु न।
कस्तो रहेछ,
कस्तो रहेछ है।
माया गरेर पनि नहुने, माया धेर भयो क्या हो।
म त दिदी दिदी भएन भने म यो घरमै बस्दिनँ नि फेरि, यति विचार गर्नु भएन।
किन किन
किन तपाईँ त्यस्तो नजिक नजिक हुन खोज्नु भएको त?
कहाँ नजिक, म अघिदेखि यहीँ बसेको छु, सरेको छुइनँ।
हो बिहान बिहानै रक्सी खाएर आएको जस्तो छ। भनिदिन्छु म दिदी, दिदीलाई बोलाइदिउँ, चिच्याइदिउँ।
अब नखाऊँ भन्दाखेरिमा लुकाइ लुकाइदिनु छ साली मलाई।
त्यो चिया हो चिया, त्यो रक्सी होइन के?
अनि रक्सी पनि दिएको होइन, लुकाइ लुकाइ खान्न खान्न भनेको।
नचल्ने कुरो नगर्नु है फेरि म।
अनि साली नखाऊ कि बिहान खाऊ दिदी नदेख्दा खाऊ भनेर लुकाइ लुकाइ खुवाएको होइन।
ए त्यसो भए त अर्को पनि साली रहेछ त्यसरी दिने।
अब को साली हौ, म तिमीले नै भनेको छु त।
त्यसरी मैले रक्सी कहिले दिएको छैन। नचल्ने कुरा नगर्नु है, तपाईँ ढाँटसाँट खुस्काइदिन्छु नि मैले फेरि।
हेर हेर मस्किएको,
के को मस्केको भन्दा त म ढाँटसाँट खुस्काइदिन्छु नि फेरि।
कति साह्रो मस्किएको चाहिँ।
कहीँ नभएको नक्कले।
चिया पनि कस्तो मिठो, सालीको हातै झन् मिठो छ, उसै चिया मिठो हुने भइहाल्यो नि। खाना पकाउनु है, भित्र खाना पकाऊ।
जब मिटिङ पनि म त व्यर्थै बसे जस्तो लाग्छ है, चाहिए जति ऋण पाइन्न। झन् यसो 40-50 हजार दिएदेखि अब बहिनीले केही गर्थे कि भन्ने सोचेको है।
अब अनि त्यो तिम्रो बहिनी त आएर बसेको त धेरै टाइम भइसक्यो त, कहिले पनि जाँदिनन् त, अनि जान्नन् अब?
जान्ने अब छोरीलाई पनि त्यही माथि भर्ना गरेछु।
हो र, किन नि अनि त्यस्तो फेरि?
त्यही अब उता ज्वाइँसँग नराम्रो भएर आएकी हो। अब ज्वाइँले नि कुट्ने पिट्ने वास्ता नगर्ने, घर पनि नआइदिने, अनि अब सासू ससुरा पनि त्यस्तै, ससुराले पनि ढोका लाएर पिट्ने अरे, अब मार्ने हुन् कि मर्ने हुन् भने जस्तो टेन्सनै टेन्सन भएर अब बरु होस् त्यो दुनियाँ तनाव टेन्सन लिनभन्दा बरु नजाने भनेर।
झिकेको झिकै चलाएको चलाइ नगर हो, अहिले खुस्स बाटोमा झार्यौ भने अर्को चोटि त फेरि तिर्नै पर्छ। अनि चलाएको छ चलाएको छ यता।
यताको गोजीमा चेन बिग्रेरहेछ अनि यता हालेको के मैले फेरि।
अनि ए त्यस्तो पो हो।
त्यस्तो हो भाइ, हेर टेन्सनै टेन्सन छ।
यता यता सुन सुन त, हुन त अब तिमीहरूको मैले अब तिम्रो बहिनी बसो भनेर त होइन हुन त हेर, तर पनि अहिलेको समय अनुसार अब हामीले न्युजतिर सुने अनुसार सारा दुनियाँको देखे अनुसार अब साह्रै तिम्रो बहिनीलाई सधैँ सधैँ यहाँ राखेर चाहिँ राम्रो नहोला जस्तो लाग्छ है मलाई त।
के नराम्रो हुने हो र भाइ, अब कहाँ पठाउने त, के नराम्रो हुने र? उसले उसको दुःख गरेर खाने हो, मैले मेरो दुःख गरेर खाने हो। दिदी भनेको नि आमा जस्तै त हो नि। अब आमा लाटो सोझो छन्, खासै त्यति दिमाग नि छैन, उनले खासै केही जान्दैनन् बुझ्दैनन्, त्यसरी जिम्मेवारी लिन नि सक्दैनन्, के गर्ने त अब लु भन्नु त।
त्यो अब तिमीले सोच्नु तिमीले भन्नु ठिक हो, अब आफ्नो दिदीबहिनी माया त लाग्छ लाग्नलाई हेर, त्यो आफ्नो ठाउँमा छ, तर पनि यसो विचार गर्दा अहिलेको समयमा अब आफ्नो बाउले आफ्नो छोरीलाई त अब कस्तो कस्तो व्यवहार गरेका छन् तिमीले पनि न्युज सुनेकै होल्यौ। आफ्नो अब दिदी सासूलाई त कस्तो व्यवहार गर्छन् भनेर सुनिन्छ, कतिको देखेको पनि छ। अनि त्यस्तो हुँदा हुँदै अब तिम्रो बहिनी ल्याएर घरमै सधैँको लागि राख्ने भएपछि त छोरा मान्छेको के विश्वास हुन्छ? छोरा मान्छेको के भनौँ, भोलि छोरी मान्छेकै पनि अनि त्यस्तो भोलि केही गरी केही त्यस्तो त नहोस्, तर पनि केही गरी त्यस्तो भइहाल्यो भने त्यो अवस्थामा के गर्छौ तिमी?
त्यस्तो जति नराम्रो सोच उति नराम्रो हुने हो, त्यस्तो सोच्दा नि हुन्न। मेरो बुढोको त बरु छोरा मान्छे हो ल, जे गरे नि गर्ला भन्ने, मेरो बहिनी त्यस्तो छैन। मेरो बहिनी बिचरा अब त्यत्रो दुःख पाएर आहा दिदीले यत्रो सहारा दिएर राखेछ, सबै कुरा थाहा हुँदा हुँदै ऊ किन बिग्रिन्छ र, किन त्यस्तो गर्छ र, सोच्न नि पर्छ। अब जत्रै लाटो किरा जस्तो हुन त हुन्न, हुन त तिम्रो कुरा नि ठिकै हो, तैपनि अब त्यस्तो गर्न पनि अब व्यवहार हेरेर नि त थाहा हुन्छ नि मान्छेलाई अलिअलि त, यसले यत्तिको चाहिँ गर्छ, यसले यत्तिको गर्दैन त भन्ने त थाहा हुन्न र मान्छेलाई।
तर छोरा मान्छेको के विश्वास हुन्छ र हेर सुन्ता, भन्न सकिन्न, पछि हुने कुरा पहिल्यै सोच्न पर्छ। हेर भइसकेपछि ए भइहाल्यो नि अब के गर्ने भनेर हुँदैन, हुनु अगाडि नै यो अवस्था भयो भनेदेखि भोलि के गर्ने भनेर सोच्न पर्छ। ए तिम्रो बहिनीलाई यहीँ राख्नु समस्याको समाधान हो, काठमाडौँतिर पठाइदिने। यदि तिम्रो बहिनी सोझै छ भनेदेखि त कोही आफन्त होलान्, काठमाडौँतिर गएर एउटा सोझो हिसाबले पनि त काम गरेर खान सक्छिन् नि।
त्यो एक्लो छैनन् मान्छे, त्यस्तो गर्ने नि को छन् र? काठमाडौँमा गएर नि के गर्ने हो र? छोरी छ, आइमाई केटाकेटी अर्काको ठाउँमा भोलि फ्यास्स कसैले केही भन्देला, कसैले केही गर्देला, त्यो पनि त पिरै हुन्छ नि आफ्नो।
ल काठमाडौँ नै नपठाऊ, अब तिमीलाई त्यस्तो लाग्दैन भने लुमा एउटा चिया पसल खोलिदिएर राख्दिने भयो। अब चिया पसल अब ठिक छैन, अब एउटा सिलाइ कटाइ सिकेर एउटा टेलर खोलेर राख्दै पनि राम्रो हुन त। अब चिया पसल अलि ठिक पनि हुँदैन, कस्ता मान्छे आउँछन् के आउँछन्, टेलर राखिदेऊ बरु एउटा कुनै
हो त्यही अब पसल ससल केही राखिदिन्छु भनेरै अब पैसा निकाल्न खोजेको अहिले, अब पैसा पनि निस्केन फेरि।
सानोतिनो एउटा पसल गरिदेऊ, नभए एउटा कुखुरा सुखुरा टहरो बनाएर कुखुरा पाल्न राखिदेऊ, छुट्टै खालको एउटा किसिमको बनाइदियौ। अब भोलि भइसकेपछि त गाह्रो हुन्छ। अब तिमीले आफ्नो बुढालाई के भन्ने, अब बहिनीलाई नि के भन्ने, जति नै सोझो हुन्छन् भने पनि छोरा मान्छे अब भन्न सकिँदैन। हेर अब सबैलाई त त्यस्तो भन्न मिल्दैन, अब कुनै कुनै अब असल राम्रो पनि होलान्, तर कतिपय त्यस्तो पनि अब सुन्नमा आइन्छ। आफ्नै छोरी पनि आफ्नो छोरी, अब आफ्नो छोरी त चिन्दैनन् भनेर ऊ 6 महिनाको छोरी पनि 6 वर्ष 7 वर्षको छोरीलाई कति बाउहरूले बलात्कार गरे भन्छन्।
आउँछ के अरे अब सुनेको भर
सबै त्यस्तो नहोलान्, तर पनि भन्न सकिँदैन के कति बेला के हुन्छ भन्ने थाहा हुँदैन।
त्यस्तो हुन्न। अब मेरो बुढाले नि बहिनी जत्तिकै मान्ने हो उसलाई, आफ्नो बहिनी आफ्नो छोरी चेली जत्तिकै मान्छन्, त्यस्तो केही नि हुन्न, तिमी पिर गर्न पर्दैन है। हाम्रो लागि यतिको चिन्ता गरिदियो त नि भाग्यकै कुरा हो, राम्रै कुरा हो, ठिकै छ, धन्यवादै छ तिमीलाई, तर त्यस्तो केही नि हुन्न के है। म त गएँ ढिला भयो।
अब ठिकै छ, तिमीलाई अब मैले भनेको नराम्रो भनो जस्तो लाग्छ भनेदेखि त अब ठिकै छ, अब मेरो कुरालाई विश्वास नगर, भोलि परेपछि थाहा होला, परेपछि अनिखेर भइहाल्यो भनेर भनिँदैन। हेर त्यो त तिम्रो विचार हो, मेरो भन्ने कुरा हो, अब लिनु नलिनु तिम्रो विचार हो।
ल ल अब हुँदै अब के गर्ने त भाइ, अब बिग्रिने छन् भने अब मेरो बहिनी नै चाहिन्न बिग्रिनलाई, अब अरूसँग नि बिग्रिन्छन्, अब बहिनीलाई नि बिग्रिनु छ भने भिनाजु चाहिन्न, अरूसँग नि बिग्रिन्छन्, अब उनीहरूको लेखान्तै त्यही रहेछ भने नि के गर्ने हो र? अब जे त होला अब आफ्नो बहिनीलाई अब यस्तो दुःख पाएको बेलामा तर मैले सक्दैन, स्याहार्दैन, निस्की जा भन्न सकिन्न। हुन त अब त्यो बिनाको कुरा नि ठिकै पो हो कि भाइ, अब कस्ता कस्ता घटना घटेछन् कहाँ कहाँ। अब बहिनीको घरबार बिग्रो, बहिनीलाई नराम्रो भयो, बहिनीले दुःख पाई भनेर ल्याएर सम्हाल्न खोज्दाखेरि आफ्नै पो घरबार बिग्रिने हो कि। अब भनौँ नि के भनौँ, नभनौँ नि के नभनौँ। अब खै यसो गर उसो गर बहिनी भन्दा नि कहीँ केही आँटै नगरे जस्तो गर्छे, साँच्चै आँट गर्न नसकी कि हो कि आँटै नगरे कि हो कि। अब मैले यत्रो यत्रो रिस्क बोकेर ऋण निकालिदिने दुनियाँ गरेछु, अब उसले फेरि फुई मैले जहाँसम्म जबरजस्ती टेकाएर लग्छु त्यहीँसम्म टेक्छे, मैले छोडिदिएपछि फेरि अब खतलुक्कै हुने हो। के हो के हो खै, यो साह्रै झिझो हुँदो रहेछ यो जाबो। दिदीबहिनी छैनन् भने नि नहुनलाई नि मेरो एउटा बहिनी भइदिए, मेरो एउटा दिदी भइदिए भनेर जताबिति रहर गर्छन्। यो भएर पनि फेरि बिना स्वादैको टेन्सन मात्रै। अब दिदीबहिनी नहुनु भइसकेपछि कि आफ्नोभन्दा एकदम राम्रो राम्रो सुसम्पन्न खानदानी भउन् कि भनेदेखि हुँदैन भउन्, बरु यो अर्धकल्चो आफूले भन्दा नि बढी दुःख पाएको, टेन्सन माथिको टेन्सन झिझै लागिरहेछ। के गर्ने।
साग पनि यति रहेछ। आयो सकेला र पकाउनु पर्यो अब। टाउको पनि दुख्यो, बिहानको घाम पनि कति चर्को हो। छोरी पनि कहाँ गएछ? दिदी कति टाइम लाग्यो होला, यो पनि मिठो हुन्छ होला।
साग केलाउने छ नि,
मासु केलाउँदै
मासु भन्नु पनि हुन्छ यसलाई। किन उता उता सर के अरे सर्यो भने त लट्ला नि, भिर छ उता।
लडे के भयो त तपाईँलाई चाहिँ?
अनि मेरो मन दुख्दैन साली घाउचोट भयो भने
होइन, धेरै नचाहिने कुरा नगर्नु है भेना। जहिले तपाईँ नजिक हुन मात्रै खोज्नु भएको छ, मलाई रिस नउठाउनु है।
के हाल्नु, सँगै बस्नु पनि नहुने।
किन बस्नु पर्यो त?
अनि चिनो त यही नाङ्लो छ त, यहाँ बिचमा चिनो यही छ त।
उहाँ तल उहाँ ढोकानिर बसेर बोल्नु, बोल्ने मन छ भए नभए नबोल्नु मसँग।
पहिला पहिला त रिसाएको थिएन, हिजो आज के भर्नु नि, साली जहिले पनि रिसाउँछ त।
तपाईँको व्यवहार अनुसारले नि, तपाईँको बानी अनुसारले। पहिला पहिला त आफ्नै बहिनी जस्तो सोध्थ्यो, अहिले त खालि साली कि साली, बहिनी भन्ने मुखमा त कहिल्यै नआउने।
साली भन्ने आधी घर अलि थाहा छैन। ल गाह्रो छ हौ मलाई। खै म खै साग केलाउँछु म पनि,
केलाउनु पर्दैन, म आफै केलाउँछु।
छिटो हुन्छ क्या बिजन
के गरेर बसेछ है साली भेना यहाँ?
म
ए साग केलाउनु हो, भात पकाउनु जाऊ साली भनेको मान्दैन।
अनि त उहाँ गाई हेर्न गइनेस्
गएन हौ दिदी, म त सन्चो भएन, म त सक्दिनँ त्यो गाई पाल्न।
त बाह्रै मास सन्चो नहुने, बाह्रै मास सन्चो नहुने के तिमी चाहिँ भेला त क्वालिटी मारेर बसेको नि, अलि उता बस्न सक्दैनौ?
साग केलाउनु सघाएको हो
त्यो सालीको अगाडि थुतुनो जोडेर बस्न पर्छ कि टाँसियो?
के यस्तो त गरेको छैन त,
मलाई धेरै रिस उठ्ने कुरा नगर्ने दुवैजनाले फेरि।
के हो तिम्रो पारा? जाऊ घाँस काट्न,
मैले के यहाँ आएर बस्नु, मसँग टस्नु भनेर मैले भनेको छ र?
यसो अङ्गल मारेर बसेको छौँ त हामी, छैन होइन त्यसमा।
अलि नजानु है भेना, मैले भन्दैछु।
अनि आज जान्छु घाँस काट्नु, जान्न घाँस गाह्रो छ मलाई, घाँस काट्नु जाऊ भन्छ।
घाँस काट्न जाऊ के तिमी चुप्पा लाएर? छट भात पाएको तँ भेना यहाँ आएर बसेपछि तँ यता आएर अलग्ग बस्न सक्दिनस्?
अलग्गै बसिरहेको तपाईँको आँखा चाहिँ के हो? मलाई धेरै रिस उठ्ने कुरा नगर्नु, उता जानु भेना।
अलग्गै छ कि चिनो यहीँ छ, बिचमा यहाँ नाङ्लो राखेको हो,
तपाईँलाई मैले बारम्बार भनिरहेको छु। भात पाकिसक्यो, अब तरकारी भुट्न मात्रै बाँकी छ, दाल पनि पाकिसक्यो। अरू त्योभन्दा मैले के गर्नु?
यता बस आएर,
म यतै बस्छु त, तपाईँको लुगा पनि त्यहाँ टाँसेर गर्नु, मलाई के गर्नु?
त्यस्तो होइन हो। कहाँ नेगेटिभ सोध्छ हामी यो साली भेना भरे साग केलाएर छिटो हुन्छ भनेर सरी छ त।
यहाँ अलि यता आइज के तिमी अलि उता जाऊ के, किन छिटो हुन पर्यो? तँ यतातिर बस, तिमी अलि उता जाऊ।
कस्तो त्यस्तो होइन के बुढी,
ए त्यस्तो होइन र यस्तो होइन।
अनि दिदी तपाईँले
साली भेना के सँगै बसेको छैन त हामी त।
अनि त झन् हिजो बेलुका त्यत्रो सल्लाह गरे, गाई पाइन्छ फार्ममा जा, गाई लिएर आइजा, दुनो गाई अलि बुढो खुडो भएको अलि सित्तैमा दिन्छन्, पैसा तिर्न पर्दैन होइन। सधैँ यसरी बसे त हुन्न त बाबा, आफूले नि केही न केही त गर्न पर्यो त।
होइन सिधै तपाईँले भन्न नसकेर अब मेरो घरबाट निस्केर जा भन्न मात्रै नसक्नु भएको हो के हो?
मेरो घरबाट निस्की भनेको होइन के मेरी बहिनी, मेरै घर बस, तर त आत्मनिर्भर त हुन पर्यो नि त। अब पहिले कमाएर खान्दैन भन्दा बित्तिकै त दिदी कहाँ आएर बस्नु पर्यो, अब भोलि दिदी भिनाजुले कमाएर खान्दैनन् भन्दा बित्तिकै त कहाँ गएर बस्ने?
म जहाँ गएर बसे पनि बसौँला, म गाई पालेर चाहिँ बस्नु सक्दैन।
त्यस्तो मूर्ख कुरा गर्न हुन्न के, के गर्छस् त नि? त्यसो भए ऊ थर्मसमा चिया बना अनि चिया बेच्न जा।
मागेर खान जान्छु बरु, मेरो घरबाट निस्की मात्रै भन्नु न।
अनि गाई पालेमा फाइदा पनि हुन्छ त।
किन मेरो कारणले हो कि तपाईँहरू यसो झगडा जतिखेर नै अचेल त झगडा ठकठुक भइरहेको मात्रै सुन्छु।
मागेर खाने बुद्धि नगर न, किन मागेर खाने बुद्धि गर्छस्?
के गर्नु त, मेरो भन्ने आफन्त कोही सबैले यस्तै व्यवहार गरेपछि त के गर्नु?
हो यस्तै व्यवहार त तँलाई बसी बसी पाल्न त कसले सक्छ त? तेरा नि त हात खुट्टा छन्, तैँले नि त केही गर भन्ने कुरा हो। मैले भनेको छु कि थर्मस किन, गएर थर्मसमा चिया बना ल र बजारतिर बेच, कि त भने उ गर, किन बुझ्दिनस् कुरा?
म चिया पनि बेच्दैन, म के अरे गाई पनि पाल्दैन।
के गर्छस् त?
मैले के यहाँ काम गरेर के मैले पैसा पो कमाउनु सक्दैन? तपाईँले त मैले उ गरेको छैन, सहयोग गरिदिएको छैन।
यस्तो सहयोग गरेर खाना लाउन दिन सधैँ सकिन्न के? म पनि अर्काको घर हो, मलाई नि भोलि वचन लाउँछन्। त आफू कमाई आफू आत्मनिर्भर भइदे भन्ने हो नि त मेरो विचार त बहिनी।
लाउँछन् भने त भोलि पर्सि के अरे हिजो अस्ति चाहिँ तिमी अब मेरो छोरी जस्तै हो, तिम्रो छोरी मेरै हो भनेर
छोरी त मेरो छोरी, मेरो बहिनी जे भने नि तै होस्, तर यसरी बस्दाखेरि राम्रो हुन्न भन्ने कुरा हो। जानु बुढा तपाईँ गएर कोठा गाईलाई घाँस हालेर आउनु त।
ल ल म गोठ जान्छु।
हुन्न भने म छोरी च्यापेर गइदिन्छु, तपाईँहरू राम्ररी बस्नु। मलाई के गर्नु?
जाने कुरा नगर साली, दिदीले राम्रो के भन्यो भने एउटा गाई पाल्यो भने आम्दानी हुन्छ, दुध दिन्छ, केही दुई पैसा हुन्छ।
जानु है भेना, मसँग मैले तपाईँसँग बोलेको छैन।
किन रिसिन्छस् भेनासँग?
खै
के तँलाई गरी खा भन्न नहुने हो भेनाले?
रिसिन्छ
ए भन्नु पर्दैन मलाई कसैले,
किन यस्तो मूर्ख कुरा गर्छेस्?
मेरो लागि कोही छैन रहेछ। अब मैले जति दुःख
कोही भर जति जो तेरो जति जो भए पनि तँलाई सधैँ कमाउने खुवाउने पाल्ने त मेरो बहिनी कसैले गर्न सक्दैन कि। किन कुरा बुझ्दिनस् त?
त्यही त भएको नि त, मैले बुझिहालेँ। अबदेखि त अब म अब मेरो छोरी च्याप्छु, अब म जान्छु भन्ने भयो।
कहाँ जान्छेस्?
म जहाँ गएर
किन हाम्रो रेखदेखमा बसेर गरी खान सक्दिनस्?
सक्दिनँ म। मैले अहिलेसम्म सानैदेखि आमाले मलाई त्यस्तो भगेर सोध्नु, यस्तो काम गर्न
त्यही त नि, अरू गर्न त थर्मसमा चिया लगेर बेच्न जा नि त।
मलाई लाज लाग्छ। म बरु मागेर खान्छु, मलाई लाज लाग्छ।
ए तँलाई मागेर खान चाहिँ लाज नलाग्ने, गरेर खान लाज लाग्ने, मागेर खान लाज नलाग्ने?
ए लाग्दैन मलाई त लाज लाग्छ चिया त्यसरी बेचेर हिँड्नु।
भगवान, ए भगवान, त के गर्ने विचार गरिछस् त नि? तै माग्ने खाने विचार गरिछस्?
माग्ने नै हो अब त। अब के गर्नु त, आफ्नो आफन्त जति सबै छैन,
आफन्तले तँलाई पाल्न कसले सक्छ सधैँ सधैँ? लु भन त।
छोडिदिनु नि त। अब कुरै ननिकाल्नु दिदीबहिनी, किन झगडा पर्नु।
कसरी कुरा ननिकाल्ने? दिदी बहिनी भनेको यस्तो घिन मर्नु जात रहेछ। न तेरो नराम्रो भएको देख्न सक्छु मैले, न तँलाई राम्रो गर भन्दा मान्छेस्। यस्तो हुन भन्दा नभएको निको हुँदो रहेछ के। तैँले मेरो घर बिग्रो नभनिकन उतै उतैबाट लापत्ता म पहिला गएँ भनेर निस्केर गएको भए त म ढुक्क हुन्थ्यो नि त। मलाई देखेपछि त माया लाग्छ नि त तेरो। तैँले केही गरिदिए हुन्थ्यो त, आफूमा आत्मनिर्भर भइदिए हुन्थ्यो भन्ने लाग्छ नि त मलाई त। कि कोही केटो छ र तेरो?
अब त्यस्तै सोच्नु न, मेरो कोहीसँग कोही केटो पनि चाहिएको छैन मलाई।
नत्र के को सुरले मागेर खान्छु भन्छस् त? के कुरेर बसिछस् त? तेरो छोरीलाई कसले पढाइदिन्छ? कमाउन पर्दैन, दुई पैसा कसरी कमाउँछु भनेर लाग्नु पर्दैन?
बिहान र बेलुका माग्छु अनि दिउँसो सरकारी स्कुलमा पढाइदिन्छु मेरो छोरीलाई। धेरै ऊ नगर्दा पनि हुन्छ। अबदेखि मेरो बहिनी मऱ्यो, मेरो बहिनीको बच्चा पनि मऱ्यो, अब कोही छैन भन्ने सोच्नु हुँदा पनि हुन्छ।
त्यस्तो बोली आउँछ। म पनि त जस्तै अर्काको घर हो, तँलाई जसरी निकाले जसरी वचन लाए भोलि मलाई पनि त्यसै गर्न सक्छन्। तँ बन्निस्, तेरो राम्रो भयो, तैँले दुई पैसा कमाइस् भने त मलाई देख्नलाई भयो नि त शान्ति मिल्छ नि त मेरो बहिनी।
त्यही भएर त म जान्छु भनेको त, म बस्दिनँ भने म जहाँसुकै जाउँ नि त यो घरबाट।
माग्न जान्छु भन्दा मैले कसरी पठाउने? भोलि तेरो छोरीले म केही गर्दिनँ आमा, म माग्ने हो म खाने हो भन्दा त खुसी हुन्छेस्? म केही गर्दैन म माग्छु खान्छु भन्दा खुसी हुन्छेस्? के पठाउन सक्छस् तैँले तेरो छोरीलाई माग्न?
मेरो छोरीलाई त्यस्तो गर्दिनँ। जब
हो, तँलाई त्यत्रो विश्वास छ भने त मैले नि तँलाई त्यही विश्वास गरेर हुर्काएकी बहिनी होस् नि त।
छोडिदिनु छोडिदिनु, अब भयो,
यस्तो मूर्ख कुरा गर्छ भगवान्। त के गर्छस् त नि? तँलाई के गर्न मन छ लु भन त?
मलाई केही गर्नु मन छैन। अब काम गरेर कि म भारी बोक्न जान्छु, म यो घरबाट निस्केर गएपछि कि म ज्यान
होइन, यही घर बस्दा बस्दै त एक ठाउँमा सेटल भई त्यसपछि त कोठा खोजेर बस्लिस् भन्ने कुरा हो के मेरो।
छोडिदिनु। अब म यहाँ कोठा खोजेर पनि बस्दैन। म नानी च्यापी च्यापी लकी लकी मैले इँटा बोकेर बालुवा बोकेर मैले मेरो नानीलाई खुवाउँछु, बढाउँछु, पढाउँछु।
त्यही त, यहीँ नानी त यहाँ घर मैले हेरिदिन्छु नि त, जा नि त दिनभरि इट्टा बोक्न।
छोडिदिनु, म त छोडिदिनु तपाईँलाई मेरो नानी
बिहान जा बेलुका आइज के।
छोडिदिनु। अब म यहाँ मैले काम गरेर आउँदा पनि त नि अब भोलिपल्ट तपाईँको घरबार बिग्रिन्छ।
उफ, किन यस्तो मूर्ख कुरा गरेको होला, किन नबुझेको होला गाउँका मान्छेले? ए त्यो बहिनीलाई नराख, भोलि के हो कसो हो, भोलि साली भिनाजु नै लाग्यो भने के गर्ने भन्छन्। अब ए एउटाले सुनाउँछ अर्कोले सुनाउँछ, मलाई पनि टेन्सनै हुन्छ। तेरो भेना पनि अब कस्तो छन् के छन्, अब मलाई हेर्दा त राम्रै छन्, अब व्यवहार कस्तो छ उनको। हेर बहिनी यस्तो नगर, के गर्ने होस्, एउटामा थिति भएर काम गर्दे मलाई नि ढुक्क हुन्छ। हेर सधैँ मेरो घर बसेर मेरै त यो घरको भर छैन भने तेरो के भर छ?
मम्मी
के भयो, के लाएर आएको त्यस्तो, किन बेरेको उड्ने?
जाडो भयो कि?
आमै लाऊ, के को जाडो भयो भन्छ यो पनि रिस उठ्छ। त्यही भएर त अब तपाईँलाई मैले विचार गरिरहेको छ हिजो अस्तिदेखि। तपाईँले नि अब यसो अलिकति हामीलाई पनि त नि अलि नराम्रो प्याच्च नभने पनि अब मनभित्रमा अब के सोचेर तपाईँले भन्नुभयो हो त्यो मैले बुझ्दै आएको छ।
नराम्रो त
अब तर यहाँ बस्यो भन्दैन,
फेरि त ठुलो मम्मीको घर बसेर मम्मी काममा गयो हुन्न?
हुन्छ।
अहिले हुन्छ नभने फेरि म मरिदिन्छु नि, फेरि जाने हो मम्मी सँगसँगै जाने हो।
किन किन यस्तो यस्तो बुद्धि गर्छस् हँ?
अहिले हात हाल्ने कुरा चाहिँ नगर्ने दिदी, मलाई साह्रै रिस उठ्छ।
मर्छु। के गरेर खान सक्दिनस्?
म गरेर खाए पनि नखाए पनि के भयो त,
थुक्क तेरो जिन्दगी त जोगी
तपाईँकै राम्रो भए त भइगयो नि त। म जोगी होस् कि म जोसुकै होस् न, जेसुकै होस् न,
गरेर खान्छु, यो गर्छु दिदी मलाई यस्तो गर्दे। तैँले यतिको दिदी पाउनु, यतिको साथ सपोर्ट गर्ने दिदी पाउनु त त्यो तेरो फुटेको खप्परको भाग्य हो।
अलि झ्याम हानिदिन्छु।
हान त लु।
मलाई किन ऊ के अरे गरिदिनु पऱ्यो र भोलि पर्सि ए मैले गरेर मैले यस्तो किनिदिएको, मैले यसरी यसलाई लगानी गरिदिएको, यसले यसरी गरेर खायो भनेर भाउ खोज्नलाई बरु चाहिएको छैन। म जान्छु बरु भोलि बिहान नै म जान्छु, मेरो छोरी च्यापेर म जान्छु।
तपाईँको व्यवहार कस्तो र भेनाजुको व्यवहार कस्तो भन्ने कुरा मैले बुझ्दै आइसकेँ, मैले बुझिसकेँ।
ए तँलाई मैले यत्रो समय पालेको त तँ त यस्तो पो रहेछ, आफैले पालेको सर्पले आफैलाई डस्छ भनेको त यही पो रहेछ होइन? तँ त सर्प पो भएर निस्किस्।
म सर्प भएर निस्किनुभन्दा अगाडि तपाईँले गरेको व्यवहार र भेनाको व्यवहार अनुसार मैले भनेको हो।
मैले के व्यवहार गरेँ लु भन् त, मैले के व्यवहार गरेँ तँलाई? मैले के गर्छु मेरो बहिनी? मैले यहाँ हेर, तेरो भेनालाई थाहा नहुने गरेर मैले यहाँ ऋणसम्म निकालेर लिएर आइदिएछु। हेर त, तैँले केही गरोस् भनेर हो नि त मैले यत्रो पैसा निकालेर ऋण लिएर आइदिएको त।
चाहिँदैन मलाई, छोडिदिनु। मलाई ऋण पनि निकाल्नु पर्दैन, केही पनि निकाल्नु पर्दैन। 200-400 रुपियाँ मलाई मसँग गोजीमा नि होला, 200-400 रुपियाँ अस्ति नै तल काम गरेको आमा छोरी जहाँ गए पनि भोलि पर्सि पैसा कमाएर अनि छोरी ठुलो बनाएर अनि आम्ला।
किन आउनु पर्यो त छोरी ठुलो गराएर? के मलाई धाक लाउन?
पहिला अहिले धाक लाउनु होइन, पहिला यहाँ दुःख गरेर खुवाएको त्यो उ गरेको त्यो पनि त नि मैले हेर्छु नि त नि,
हेर्छेस् अहिले यस्तो गर बहिनी, यतिको सहारा दिन्छु मैले, छोरी यहाँ हुन्छ, भोलि त एक ठाउँमा छोरी छोडेर काममा जालिस्। अहिलेको जमाना कति खतरा छ। अहिले उहाँ मान्छेले उहाँ स्कुलको टिचरदेखि लिएर उहाँ आफ्नो बाउलेसम्म छोरीलाई उहाँ दुनियाँ दुर्व्यवहार गरे भनेर कति घटना सुनिएको हुन्छ। यो एउटा नाबालक छोरी कहाँ छोडेर त काममा जान्छस् लु भन् त?
म सँगसँगै बोकेर लान्छु।
पढाउनु पर्दैन के? तैँ जस्तो बुद्धि नभएको गोज्याङ्ग्री बनाउने यस छोरीलाई?
के भए पनि मैले जसो गरे पनि मेरो छोरीलाई ठुलो बनाउँछु, राम्ररी बस।
आया
अलिक झापड हान्छु है मैले फेरि।
कोसँग बस्छ छोरी त?
मम्मीसँग जाने
जान मन छ कि छैन? छैन त उसलाई त, किन लग्छस् जबरजस्ती?
छैन। तेरो ठुलो मम्मीले पाएको कि मम्मीले पाएको?
म यहीँ बस्छु त, तपाईँसँग गरेर आउनु न त अनि।
ऊ बरु यति सानो छोरीको बुद्धि छ के बरु?
म त आउँदिनँ, म त उतै, म त
तेरो बुद्धि के भएको बहिनी? तेरो बुद्धि के भएको?
अहिले यो सागले हानिदिन्छु, अहिले रिस नउठाउनु,
ड्याम ड्याम हान्ने जस्तो पो गर्छ यसले त कुरा त।
हान्नु पर्दैन मलाई। आमाले त एक झपट कुटेन भनेपछि, एक वचन लाएन भनेपछि
त्यो आमाले नकुटेको भएर यस्तो भयो कि त? आमाले दुई चार झापाट कुटेर हुर्काएको भए तेरो बुद्धि यस्तो हुन्थ्यो? यति गुहानी बुद्धि गरेर हिँड्थिस् त?
कसैले गुनी खाएको छैन। दुई दिन 2 वर्ष 5 वर्ष म दुःख पाएर म आएर पस्यो भन्दा त्यति साह्रो घोचेर भन्नु नि पर्दैन के।
किन नभने त? मैले के नराम्रो भन्छु तँलाई? ए बहिनी त आत्मनिर्भर भयो, त आफूले केही गर्दै तेरो राम्रो भएको देख्दा मलाई राम्रो लाग्छ। यसरी बसेर कहिले लोग्नेको कमाइमा, कहिले माइतीको कमाइमा, कहिले भिनाजुको कमाइमा बसेर कसैलाई पुग्दैन। मैले यही होइन तँलाई भनेको? यति भन्नु नराम्रो भयो तँलाई?
बस्दिनँ नि त, अब बस्दिनँ भन्दैछु त।
त्यही त बस्दिनस् भने कहाँ जान्छस्? केही गर्छस्? टुङ्गो दिएर जान त।
म जहाँ गए पनि जान्छु नि त, म कमाएर खान्छु भन्दैछु त।
यही तेरो त यही थुतुनोले गर्दा तेरो पहिले नसकेको हो क्या तँलाई?
सुहाओस् कि नसुहाओस् त, कोहीको कुरा नगर्नु मलाई।
यसै जाँडा खाएर आएर पिट्छ तँलाई, यही बुद्धिले पिटेको हो। भोलि तेरो छोरीले नि तँलाई छोडेर पिटेर हिँड्छे।
हिँड्यो भन्दा हिँड्यो हिँड्यो हिँड्नुहोस् न त।
मम्मी, ठुलो मम्मी होइन, अघि नै ठुलो बाबाले मम्मीको हात समात्यो नि चिया दिने बेलामा।
हात समात्यो कसले?
अँ, ठुलो बाबाले।
के हो कुरा?
आफ्नै पहिल्यै सोद्धा हुन्छ नि, मलाई किन सोध्नु पर्ने?
के सोध्ने मैले मेरो पहिला? हँ, के चलेछ तिमीहरूको?
हाम्रो केही पनि चलेको छैन। आफ्नो पहिले के सोचेको छ, के मनमा के उ गरेको छ त्यो आफै बुझ्नु, मैले भनिराख्नु जरुरी छैन।
कि तैँले
मैले चिया ल्याएर भेनाजी चिया खानु भन्दाखेरि मेरो हात समाएको हो, मलाई अरू कुरा थाहा भएन। बाउ जस्तो
कि यहाँ दिदी बराबरको अधिकार चाहिन्छ, म नत्र बस्दैन भन्ने सोचिछस् क्या?
मान्छेलाई त्यस्तो पापी अपराधी भएर त, त्यही भएर त यत्तिकै बुढाबुढी मात्रै बस्नुपर्ने त। त्यस्तो भएको भए त मेरो बच्चाले भन्थ्यो, त्यस्तो भएको भए त किन यसरी मुख मुख लाएर बस्थ्यो?
किन भन्नस् त तैँले मसँग? भेनाले मलाई यस्तो यस्तो दुर्व्यवहार गर दिदी भने तेरो मुख फुटेछ मलाई भन्न सक्दिनस्? अघि तेरो भेना यहीँ हुँदाखेरि मैले के हो तिमीहरूको सम्बन्ध, के यस्तो गरेछस् भनेर मैले छड्के पारामा सोद्धाखेरि तेरो भेनाले अँगालो हालेर बसेछु र भन्दा तैँले त नभएको बेला मलाई यस्तो गर्छ दिदी भेनाले भन्दा किन भन्न सकिनस् त तैँले? हँ,
नभन् भनेर ऊ के अरे भन्नु हुँदैन है, यस्तो त यो त राम्रो कुरा हो भनेर त्यस्तो भनेपछि त्यस्तो हामीले त्यस्तो हात समातेको त्यस्तो के गरेको हामीले केही पनि बुझ्दैनौँ। आफै बुझ्नु, आफै सोध्नु।
गुहानी छ तेरो बुद्धि? परै छोरा मान्छेले आएर किन हात छोप्छ भन्ने बुझ्न सक्दिनस्?
मैले सोध्दाखेरि नभनेपछि मैले के गर्नु? त्यही भएर त मैले एकैचोटि
ए तँलाई आएर कुनै छोरा मान्छेले छोपो भने किन छोपो भन्ने कुरा बुझ्दिनस्? तँलाई सोध्नुपर्छ गएर किन छोपिस् मलाई भनेर।
बुझ्दिनँ मैले त्यस्तो कुरा।
अनि ठुलो बाबाले मलाई 10 रुपियाँ दिएर पसल पठाएको नि।
अनि तेरो आमाले जा भनौ,
होइन, यहीँ बस भनेको, अनि ठुलो बाबाले मलाई ढेक हालेर जा भनेको।
मैले धेरै पाप नसोच भन्दैछु है मैले। त्यस्तो पाप हुने हो भने तिम्रो व्यापार र भेनाको व्यवहार गुण म यो घरमा बस्नु सक्दिनँ भनेर म अन्तै जान खोजेको हो। त्यही बुझ, त्यही बुझेर सोच्ने आफ्नो बुढालाई।
तैँले मलाई भन्न पर्यो नि त दिदी मलाई भेनाले यस्तो यस्तो नराम्रो गर्छन्, म यसरी बस्न सक्दिनँ, यस्तो छ, के गर्ने होला? तैँले सल्लाह गर्न सक्दिनस् एकचोटि मसँग? हँ, के हो तेरो पारा? भन्न सक्दिनस्? म तेरो दिदी होइन?
मैले तँलाई ल्याएर यत्रो जिम्मेवारी लिएर यहाँ राखेको छु त भोलि तेरो छोरी तलमाथि केही भयो नि, भोलि तँलाई तलमाथि केही भयो नि, भोलि तेरो पोइ खोज्न तेरो सासु ससुरा खोज्न आयो भने त मेरो जिम्मामा छौ त तिमीहरू त।
अहिले भनिहाल्यो नि त, छोरीले भनिहाल्यो भएको नि त नि। अब सोध आफ्नै बुढासँग, मसँग धेरै उ गरेर बस्ने होइन। आऊ छोरी, जहाँ गए पनि जाउँला।
के जहाँ गयो जाम्रा चुप्प लाएर यहाँ बस है।
बुढाको
मैले तँलाई फेरि थप्पड बहिनी सैनी भन्दिनँ मैले, भित्र गएर बस, जति माया गर त्यति नहुने, भित्र गएर बस।
मैले पोहेको बानी के हो, कुनै कसो हो, कुनै सालीको हात च्याप्प समाउने, दिदीको बानी ऊ स्वास्नीको बानी यही हो। आएर बस्यो खायो यस्तो भन्नु।
हाँसमा त तैँले आएर दिदी मेरो भेनाले हाँसमा भन्न सक्दिनस्, त्यो किन भन्न, त्यही चियाले छेप्न सकिनस्, थुतुनोमा त्यही हात पोल्न सकिनस्, अगुल्टो ल्याएर हान्न सकिनस् भित्रबाट,
एकैचोटि मैले भन्नलाई कसरी भन्नु त? अहिले मैले रक्सी भनेको त चिनेको छैन भनेपछि रक्सी ल्याएर तिमीले लुकाइ लुकाइ दिएको रे, त्यो कुरा पनि भन्दैछु। मैले कहिले रक्सी ल्याएर दियो बेनालाई?
त्यही त तैँले भित्रबाट अगुल्टो ल्याएर हान्न सकिनस्। नभए तँमाथि कोही आइलाग्छ भने चाहिँ आइलाग्न जान्दिनस्, मसँग त यत्रो थुतुनो चलाउँछस् त।
काटिदिन्छु फेरि म त, अब त काटिदिन्छु मारिदिन्छु म।
अनि अझै अगाडि अगाडि मम्मी यहाँ बसेको थियो, उयहाँनिर टुक्रुक्क बसेको थियो, ठुलो बाबा यहाँ थियो अघि नै, ठुलो बाबा यहाँबाट बिस्तारै बिस्तारै यहाँ सरेको नि।
आऊ छोरी,
यत्रो हुँदासम्म मलाई नभन्ने के अरे, यसको नियत खोटो छ त किन भन्छ यसले?
अहिले मैले मेरो गल्ती भएको भए पो म चुप लाएर बस्नु, मेरो गल्ती छैन भनेपछि सोध्नु जाऊ न आफ्नो पहिला।
हो त तेरो नियत खोटो थिएन भनेदेखि त तैँले मलाई किन क्लियर भन्नेस् त? अहिले यो नाबालक बच्चाले भन्ने हो, यो एउटा बच्चाको अगाडि यति घिन मर्नु व्यवहार गर्दा तैँले मलाई भन्न पर्दैन? हँ,
भन्ने समय पनि हुनु पर्यो। यहाँ आउनु साथै किन अघि किन मलाई चिच्याउने र कराउने यस्तो उस्तो किन नगएको भनेर भन्नु।
आएर त्यहाँ दुईजना त्यहीँ टाँसिएर बसेको देखेपछि दुनियाँको आम्लेले मलाई त्यस्तै कुरा दिमागमा भरेपछि मैले सोध्न मिल्दैन?
के
के हो तिमीहरू किन टाँसिएर बसेछौ भन्न मिल्दैन?
म आफै टाँस्नु गएको
हो तेरो पोइ टाँसिन आएको यस्तो यस्तो गर्छन् मलाई भेनाले, अघि मैले चिया दिँदा नि यस्तो गरेँ दिदी मलाई भन्दा तेरो थुतुनोले भन्न के भएको थियो?
अब भनिसक्यो सुनिसक्यो, अब भन्न जाऊ न त। आइज छोरी भित्र, मलाई धेरै रिस उठ्ने कुरा त्यो ढोका लाएर म गइदिन्छु।
जा जा न अलक्षिणी। होइन म त मेरो पोइ यस्तो गर्ला यस्तो होला भने जस्तो त मैले त मानेकै थिइनँ। अब बहिनी हेर्छु, बहिनी पनि ठिकै जस्तो लाग्छ। फेरि यो सत्य थियो यो ठिक थियो भने फेरि त्यसले त्यत्रो गर्दा यसले किन भनिने? यिनीहरूको बिच केही न केही त चलेकै छ। अब साली त्यस्तो हो कि भेना त्यस्तो हो भन्ने कुरा चाहिँ अब के चाहिँ गरेर पत्ता लगाउने हो? यिनीहरूलाई रङ्गे हात नभेटेसम्म त पत्ता लगाउन त्यस्तै हो। अब गाउँलेले भनेको कुरा नि ठिकै रहेछ, चाहे जसुकै होस् यस्तो यो भर गर्ने यो खै जमाना त्यस्तो भएको कि मान्छे त्यस्ता भएका हुन् कि उहिले उहिले त साली भनेको त बहिनी मानेर पुज्थे, जिस्काउने एउटा भनी भनाउमा चलनमा पो ल सालीलाई फकाउन पर्दैन गुन्द्रुकलाई पकाउन पर्दैन भनेर एउटा जिस्काउने बाटो पो हो त। मान्न त आफ्नो बहिनी सरह मान्ने हो नि त। यो मुर्दाहरूले यसले यस्तो गरेको रहेछ भने मैले यसलाई जानेछु नि, यो मुर्दाहरूलाई कहाँ चाहिँ मरेको रहेछ कुन्नि।
ल खाऊ खाऊ न खाऊ ल ल सबै खाऊ त्यो।
ए बुढा बुढा के गर्ला छौ?
यो गाईलाई कुरो दिएको
किन कुँडो दिन आएको त? अघि पछि त कहिल्यै दिन्थेनौ।
गर्नु पऱ्यो नि कहिलेकाहीँ,
त्यो भ नदेऊ त धेरै हुन्छ भनेर ब्याउने छ अहिले, धेरै उ दिन हुन निकाल।
नखाने पनि रहेछ। ल घाँस चाहिँ खाऊ ल ल
घाँस हो के अरे घाँस खान्छ
घाँस हो कि काट्यो घाँस
बिहान घाँस काटेर आऊ यताउति भन्थे त फेरि। मैले त घाँस हालिदेऊ भनेर पठाएको, किन कुँडो दिन थालेछौ त फेरि?
गाईलाई दिएर गाईलाई दिएर भ्याइसक्ने घाँस, हरियो घाँस
अँ गाई नि हरियो घाँस खाए जस्तै ख्याप्ल्याक्क छ होइन?
भएको घाँस कति चाहिँ हुन्छ र, एक भारी थियो सिद्धाइसक्यो नि, क्या धेरै हुन्छ। सबैजनाले काटे पो, म एक्लै काटेको घाँस खाने।
जाऊ घर गएर त्यहाँ त्यो के के गर्नु छ गर, म ऊ पसलमा गएर चामल लिएर आउँछु एक बोरा है।
ल ल छिटो आउने
ल ल काम गर्ने नि एउटा मेसो लाएर।
ल।
यताबाट गयो, यसले के चाहिँ गर्दो रहेछ, म यताबाट गएर लुकेर हेर्छु। यो यसै त यसले उ गरेको छैन, यसले केही न केही त छ यिनीहरूको। पहिला पत्ता त लाउन पर्यो, मेरो बहिनीको गल्ती छ कि मेरो लोग्नेको, पत्ता नलाइकन बोल्ने कुरा नि भएन। पत्ता लगाइसकेपछि चाहिँ म जानेछु।
कहाँ जाने भनेको खेल्न?
उतै खेलेर आउँछु के।
ल ल ल जा जा जा, छिटो आइज है, फेरि अप्ठ्यारो ठाउँमा नजाऊ।
हुन्छ
अब रिसेर कतातिर गएको पकाइदिनु त पर्यो नि हौ, साग यत्तिकै छोडेर गएछ, पकाएर त दिनु पर्यो नि। केलाउँदै केलाउँदै भागेछ। के गर्नु, आफू दुःख पाएपछि आफ्नै दिदीले पनि त्यस्तै व्यवहार गर्ने, भेनाजुको व्यवहार त्यस्तो छ मैले किन नभनेको भनेर त सोध्नु। मैले कसरी भन्ने के दिदीलाई?
किन गनगन गरेको साली? किन गनगन गरेर बस्यो भनेको खै बोल्दैनौ
कोहीसँग बोल्ने मेरो मुड छैन।
किन त्यस्तो हुने त?
किन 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 तपाईँको व्यवहार अनुसारले
मैले के पो गरेछु?
घरि हात समाउने, घरि के भने।
त्यो झुक्किएर समातेको पनि हुन्छ है।
तपाईँ उतातिर जानु त, यहाँ बसेर कुरा नगर्नु मसँग।
नरिसे नि साली नरिसे, कहिलेकाहीँ त झुक्केर पनि हुन्छ क्या।
हामी आफै केलाउँछौँ, उता जानु। यहाँ धेरै नजिक बसेको देख्यो भने त अहिले दिदीले पनि त्यस्तै नराम्रो भएको कुरा गर्ने मलाई।
किन रिसाएको त? किन
के मैले भन्दैछु, मलाई नछौ भनेर म फेरि
छुरी नहुने के छ त?
झापट लगाइदिउँ। जतिखेर नि मुड खराब गरिदिन्छ, जतिखेर नि।
राम्री मान्छेले रिसाएको त सुहाएन है।
राम्री, हामी राम्री होस् कि काली होस् कि गोरी होस् कि तपाईँले के मतलब त? खानु त पर्ने होला नि।
खानु त पर्छ नि, केलाउन राम्रो
केलाई उता केलाइरहेको त छ त, किन आएर यहाँ?
राम्रो गरेर केलाउ। त्यो किरामिरा हो धेरै हुन्छ।
किरा होस् कि मिरा होस् कि सर्प होस् कि सबै पकाइदिनु।
खै म केलाउँछु
फेरि
समय के हुन्छ?
नसमात्नु भन्दैछु म दिदीलाई भनिदिउँ,
साली हातै समय नहुने। खै
छोड्नु भन्दैछु बेला, छोड्नु भन्दैछु।
यता आउनु, यता यता, ए नजिकै आउनु न, नजिकै।
किन आउँदिनँ म, छोड्नु, छोडिदिनु भन्दैछु।
ए नजिक के नजिक हो,
यो भेना के भएको के यो भेना?
नजिक आउनु न।
ए म त मेरो बहिनी त्यस्तो हो कि भनेको त पो त्यस्तो रहेछ होइन?
छोडिदिनु भन्दैछु। यो बल्ल थाहा भयो होइन?
त्यस्तो होइन क्या बुढी।
त किन तानेथिस्? किन तान्थिस्?
ए
एउटा साली भनेको त एउटा बहिनी समानको भन्ने कुरा त पशुलाई थाहा छैन?
नेगेटिभ किन सोचेको?
उठ बहिनी उठ, यहाँ क्लियर कुरा गर, के हो नेगेटिभ हो कि पोजिटिभ हो त भन्।
त्यो तान्दैमा तान्दैमा अनि बोल्दैमा त्यस्तो हुन्छ?
जत्तिकै तपाईँ नभएको बेला पनि जत्तिकै यसरी हात समाउँछ, नजिक हुन खोज्छ।
मम्मी
बोल्दैमा तान्दैमा त्यस्तो हुन्छ?
भित्र जाऊ छोरी तिमी भित्र।
उसको इच्छा विपरीत तैँले अनि बोल्दैमा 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 त कहिले हुन्छ? कहिले हुन्छ?
कुचिङ पर्यो तपाईँलाई,
मैले त्यही भएर अस्ति म जान्छु, भेनाजुको व्यवहार ठिक लागेन मलाई भनेर मैले भनेको।
मैले तिमीलाई चाहिँ के पो गरेको भन त भाइ?
यो हातले कसले छोएको? यो हातले कसले छोएको? कसले छोएको?
कुचिङ पर्यो।
अहिले आएर नि म साग केलाइरहेको थियो, हात समातेर हो नजिक।
सुन, साली भनेर म त्यत्तिकै पक्रेर आएको होइन।
मैले भनेको त, मैले समाउन आऊ मलाई भनेर मैले भनेको।
के भएर
नेगेटिभ नसोच दिदी बहिनी मिलेर।
हात भाँच्देला तेरो, त्यो हात भाँच्दे। यसले केही गर्यो भने म छु, जा तैँले छोरी, तैँले हात भाँच्दे यसको, हान के हेरेर बस्छेस्?
उसलाई जतिखेर नि हात समाउने यो हात होइन, यो खुट्टा सुट्टा भाँच्दै यो उ गर्छु कि यो घरबाट म निस्केर जान्छु कि यो निकाल्छु।
आया आया आया,
मलाई नेगेटिभ नेगेटिभ सोध्ने गर्दै दिदीले मलाई त्यस्तो आमा जस्तो।
नराम्रो मैले के चाहिँ गरेको छु के दिदी? मैले के नेगेटिभ सोध्छु के?
अनि मम्मीको हात चाहिँ किन समात्नु भयो त?
कस्तो के नराम्रो गरेछु हो तैँले?
अहिले पनि कति
तेरो दिदी बहिनीलाई आइज यता केही हुन्न, तेरो हात
अनि यस्तो यस्तो गरेमा अनि हात समाउनु हुन्छ? हातले छाम्नु नहुने यस्तो गरेर मात्रै
अझै अझै
तेरो दिदी बहिनीको हात
गरेको।
छुन्छ, अझै छुन्छ,
छाम्छस् तैँले?
दिदी बहिनी भएर मार्ने बरु।
मार्नु पनि बियर छैन।
हेर्न अझै आफ्नो गल्ती
ल तिमीहरू मात्र बस, म बस्दिनँ, जान्छु म।
तँ निस्केर जान पर्दैन, त जा, तँ जा, हामी चाहिँ बस्नु गर।
म जान्छु जान्छु, तर भोलिको दिन खोज्नु पाउँदैन फेरि।
यदि तँ फर्केर आइस् भने तँलाई खोज्ने त के छ र तँसँग खोज्नलाई?
बहिनी पनि हान्ने, दिदीले पनि हान्ने, यसोले दुईटाले
खोज्नलाई के छ?
हो दिदी, अब म यसो गरेर यो
बजाउँछु।
दिनु यहाँ
घरमा बस्नु सक्दिनँ, म छोरी लगेर म जान्छु। अब तपाईँहरू झगडा नगर्दैन।
बस तिमीहरू नै।
जानु जानु।
अहिले आएर नि त्यसरी हात तानी तानी जहिले त्यस्तो गर्छ, अनि त्यस्तो गरेपछि मैले के भन्नु, मैले दिदी भेनाको कसरी मैले झगडा किन झगडा पार्नु, त्यत्तिकै ऊ गरेको होला भनेर मैले सोचेर बसेको।
पशु जस्तो मान्छे एउटा हुन्छ नि, गल्ती मान्छेले स्वीकार गर्नु हो, मैले नराम्रो गरेँ यस्तो गरेँ भन्नु। अह यस्तो पो रहेछ।
अहिले खोइ कहाँ गएर आएको, यताबाट फुत्ता आएर रहेछ। म साग केलाउँदै थिएँ, नानीलाई म खेल्न जान्छु, मम्मीले जान्छ जा छिटो आइज है भनेर पठाएर साग केलाउनु मात्रै बसेको। यहाँ आएर एकैचोटि हात समातेर यता आउन यता आऊ यता आऊ भनेर त्यसरी हात तानेर बसेपछि अनि रिस उठ्दैन मलाई।
मम्मी। मम्मी।
नआओस् अब यो घर फर्केर यो आयो भने यसलाई थानामा लगेर यसलाई मलाई साली म यसको, यसले मलाई नराम्रो व्यवहार गर्यो, यसले मलाई बलात्कार गर्ने कोसिस गर्यो, यसलाई के सजाय मिल्छ सजाय दिनु भनेर गएर मुद्दा हालिदिए।
भयो दिदी म अब जान्छु, मैले गरेर म आएर बसेर
जान पर्दैन भयो, तँ निस्केर ग त भयो त। अब तँ आएर बस्दैमा होइन, तँ जस्तो अरू जो आएर बस्यो नि यो गिद्धे नजर भएको मान्छेले यस्तै नजर लाउने हो कि यो गिद्धले मान्छे हो यो।
भोलि पर्सि दिदीबहिनी मिलेर किन घरबाट निकालेछ बुढा चाहिँलाई भनेर तपाईँकै कुरा काट्छ दिदी।
काट्न दे नि त, हुन्थे जसोकाले जेसुकै भनौँ, काट्नेले काट्छन् कुरा।
मैले अस्तिदेखि तपाईँलाई म जान्छु जान्छु, म जे गरेर खाए नि खान्छु दिदी भन्दा तपाईँले पनि पठाउनु भएन। अहिले नै अहिलेसम्म यस्तो अब त्यत्रो ऊ के अरे तपाईँले त सोध्नुभयो होला नि त नि, किन नजिक भएको बहिनीसँग भनेर त सोध्नु भयो नि तपाईँले भेनालाई।
सोधेन मैले, त्यहाँ गोठा गएर कुरा गरेँ त्यसलाई, म उता चामल लिन जान्छु त घर जा भनेर मैले पठाएँ। त्यस पछाडि म यताबाट घुमेर यो के चाहिँ गर्दो रहेछ, मैले पनि त अन्धविश्वासमा तैँले भन्दा बित्तिकै उसलाई नराम्रो सोच्ने कुरा नि भएन, उसले भन्दा बित्तिकै तँलाई नराम्रो सोच्ने कुरा नि भएन, मेरो लागि त तँ पनि उत्तिकै लोग्ने पनि उत्तिकै, अब को चाहिँ रहेछ त भनेर पत्ता लगाउनलाई आएर त्यहाँ बसेर लुकेर हेरेको एकछिन, यहाँ त यस्तो तमासा भएको रहेछ।
हात ताने चिया बनाएर दिँदा पनि हात समाउँछ। अहिले आएर एक्कासी ठुइँ ठुइँ खोइ खोइ आयो, कहाँबाट आएको मलाई त थाहा भएन। दिदीले त साग यहाँ सबै फालेर कता जानुभएछ भनेर पकाउनु त पऱ्यो नि भनेर केलाउन लाग्यो। किन केलाएको, किरा सिरा हुन्छ राम्ररी केलाउ रे के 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 रे, अनि हात तानेको तानेको भयो।
अब यो घर फर्केर आयो भने यस्ता मान्छेलाई छोड्नु हुन्न, आज तेरो हात तानेछ, यस्तै पापी मान्छेले यस्ता साना नानी पनि नछोड्ने बुझिस् नि। यस्तालाई सहेर ए यो मेरो भिनाजु हो, यो मेरो बाउ हो, यो मेरो दाइ हो, इज्जत जान्छ, मेरो दिदीको घर बिग्रिन्छ, मेरो यस्तो हुन्छ, मलाई बदनामी हुन्छ भनेर यस्तालाई छोड्ने होइन, यस्तालाई कानुनमा लाने, यस्तो गरौँ मलाई, यसलाई के सजाय हुन्छ सजाय दियो भन्न पर्छ यस्तालाई।
अब आउँछन् होला नि, किन आउँदैन, घर सम्झेर त कहाँ चाहिँ जान्छन्। अनि घर सम्झेर फर्केर आयो भने फेरि त्यही त हो नि,
पापी कहीँ
त्यस्तै हुन्छ होला।
त्यस्तै हुन्न। अब आउँदा बित्तिकै त्यसलाई जेल पठाइदे, म दिन्छु नि तँलाई साथ, म मेरो लोग्ने भनेर राख्दिनँ यस्ता पापी मान्छेलाई।
होइन कस्तो के भेना भनेर
तिमीलाई त केही नराम्रो गर्थेन नि, यस्तासँग त बालबच्चा पनि जोगाएर राख्नुपर्छ के। कस्ता कस्ता घटना घट्छन् समाचार सुन्दैनस्?
अब के गर्ने, भात पकाएर खाने कि के गर्ने कि?
खाने हिँड, भात त पाएको भने के हेर्छ अघि
भात त पाकिसक्यो, अब यही साग भुट्नलाई मात्रै हो कि केलाइसक्यो होला।
हिँड। यो साग यत्रो चाहिन्न, अलिकति भुट अलिकति उगर के अरे अब पिर नगर, तँ कहीँ जाने होइन, जानु पर्यो भने दिदीबहिनीसँगै जाने हो। यसलाई चाहिँ अब यो जहिले फर्केर आउँछ त्यही नै यसलाई आउँदाको साथ यसलाई पुलिस बोलाएर यसलाई के गर्न पर्ने हो यसलाई गर्नुपर्छ, यस्ता मान्छेलाई छोड्न हुन्न।
भित्र।
नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु, मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।